यस धरना कार्यक्रममा उपस्थित हुनुभएका विशेष गरी थारु समुदायका, थारु राणा समुदायका सम्पूर्ण नेतृत्वगणहरू र यो धरना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट नमस्कार। आज मुलुक सङ्घीयतामा गइसकेपछि आफ्ना हक र अधिकारहरू स्थापित हुनुपर्छ भन्ने मान्यताबाट हामीले विभिन्न कोणबाट आफ्ना हक र अधिकारहरू स्थापित गर्ने सन्दर्भमा विभिन्न जमर्कोहरू, विभिन्न प्रयत्नहरू नियमित गरेकै हुन्छौँ र त्यो सँगसँगै हामीले सरकारले, विशेष गरी सरकारले ती सबै कुराहरूलाई सम्बोधन गर्ने कुरामा सरकारले चिन्ता चासो राख्नुपर्छ र संविधान त कानुन त भएका कुराहरूलाई सरकारले हुबहु लागू गर्ने दिशामा सरकार सधैँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता यो सुदूरपश्चिमवासीले मलाई मुख्यमन्त्रीका रूपमा एउटा जिम्मेवारी दिइसकेपछि मैले ती सबै कुरालाई सहर्ष स्वीकार्दै यहाँहरूको मागलाई, यहाँहरूको जायज मागहरूलाई सम्बोधन गर्ने दिशामा म कहिले पनि पछाडि हट्ने छैन भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। जसरी तपाईँहरूको माग जसरी आएको छ समावेशी सिद्धान्तका आधारमा सबैलाई आरक्षण दिने कुरा, कोटा दिने कुराहरूका सन्दर्भमा विभिन्न चरणमा विभिन्न ठाउँमा त्यो प्रयासहरू, त्यो प्रयत्नहरू र ती व्यावहारिक रूपमा पनि लागू भएका कुराहरू, ऐन नियम कानुनमा पनि सम्बोधन भएका कुराहरू छँदैछन्। आज तपाईँहरू जसरी धरनामा आउनुभएको छ, जुन इस्युलाई लिएर निजामती कर्मचारी ऐन संशोधन गर्ने प्रक्रियामा, कर्मचारीहरूको व्यवस्थापन गर्ने प्रक्रियामा हामीले पोहोर साल म मुख्यमन्त्री हुँदै गर्दा, अघिल्लो कार्यकालमा मुख्यमन्त्री हुँदै गर्दा निजामती कर्मचारी दिवसको दिनमा मैले आफैले भनेको थिएँ, सुदूरपश्चिमको कर्मचारी व्यवस्थापन अत्यन्त जटिल भयो र यसले निकास पाउन सकेन र जतिभन्दा छिटोभन्दा छिटो हामीले कर्मचारी व्यवस्थापन प्रक्रियालाई अगाडि पुरा बढाउन सक्यौँ भनेपछि मात्रै यो प्रदेशमा अरू कुराहरू अगाडि बढ्न सक्छ र कर्मचारीको व्यवस्थापन हामीले गर्नुपर्छ। त्यो प्रमुख दायित्व र कर्तव्य हाम्रो हो भनेर हामीले नै मेहनत गरेर त्यो ऐनमा संशोधनको प्रक्रियाहरू अगाडि बढाएका थियौँ र यो सबै कुराहरू बढाउने क्रममा अहिले पनि केही साथीहरूका असन्तुष्टिहरू छन्, स्वाभाविक हुन्। चित्त नबुझेको कुरा, असन्तुष्टिहरूलाई व्यक्त गर्ने स्वाभाविक प्रक्रिया हो, गर्नु पनि पर्छ। र मेरो एउटै निवेदन यहाँहरूलाई के छ भने कि यो निजामती कर्मचारी ऐन जसरी संशोधनसहित विधान समितिबाट अगाडि गएको छ, यो विधान समितिबाट अगाडि गइसकेपछि यसलाई हामीले अहिले विभिन्न कारणबाट, मैले तपाईँहरू मात्रै कारण हो भनिनँ, मैले तपाईँहरूको मात्रै समस्यालाई मैले कोट गर्न खोजिनँ, त्योभित्र अरू पनि कर्मचारी साथीहरूको विभिन्न मागहरू छ, त्यसका बारेमा पनि हामीले छलफल गर्नुपर्ने, त्यसको पनि निकास निकाल्नुपर्ने छ। तर यो मूल मुद्दा हो, यो समावेशिताको सिद्धान्तलाई मानेर लैजाने सन्दर्भमा हामीले त्यो भित्र पाउनुपर्ने संविधान त हाम्रा हक र अधिकारलाई त्यो भित्र सुरक्षित गर्नुपर्ने यो प्रमुख दायित्व र कर्तव्य हो भन्ने कुरा मलाई पनि लाग्दछ। जसरी तपाईँहरूलाई लागेको छ त्यो मलाई पनि लाग्दछ। त्यसैले मेरो तपाईँहरूलाई निवेदन म के गर्न चाहन्छु भने, योभन्दा पहिला पनि मैले यहाँहरू सबैका बिचमा निवेदन गरेको थिएँ, आज तपाईँहरूलाई फेरि निवेदन गर्न चाहन्छु। तपाईँको माग र सम्बोधनबाट म टाढा छैन, सरकार टाढा छैन, तपाईँहरूसँग सबै कुरा संवाद र वार्ताबाट टुङ्ग्याउन सरकार तयार छ, त्यो चाहन्छ पनि, त्यो प्रयत्न गरेको पनि छ। त्यस कारणले मेरो निवेदन के छ भने, अहिले जुन निजामती कर्मचारी ऐन हाउसमा टेबल भएको छ, त्यसमा छलफल हुँदैछ। छलफलपछि एउटा टुङ्गोमा त्यो पुग्छ। त्यो पुग्ने क्रममा मेरो यति मात्रै तपाईँहरूलाई भनाइ छ कि अहिले जसरी यो चौधरी समुदायको, राणा थारू समुदायको जुन पर्सेन्टमा कुराहरू आएको छ, त्यो कुरालाई सम्बोधन गर्ने सन्दर्भमा विभिन्न डाटाहरू कलेक्सन गर्दाखेरि फरक फरक निस्केका कारणले गर्दाखेरि केही कुराहरू त्यहाँ छुट्न गएको छ। त्यस कारणले मैले यो सदनबाट अहिले छलफल, सदनको छलफलको विषय भएका कारणले सदनले निर्णय गरिसकेपछि, सदनले टुङ्ग्याइसकेपछि हामी तपाईँहरूलाई राखेर तपाईँहरूकै नेतृत्वमा, तपाईँहरूकै सल्लाह सुझावमा एउटा समिति गठन गर्छौँ र त्यो समितिले प्रतिवेदन पेस गर्छ र यही हाउसमा जुन यो अहिले सदन चलेको छ, यो अर्को हाउसमा होइन, फेरि तपाईँहरू अर्को सदनमा भन्ठान्नु होला, त्यो होइन, यही सदनमा ती कुराहरू प्रस्तुत गर्नेछौँ, अगाडि बढाउनेछौँ, संशोधनको प्रक्रिया मार्फत ती सबै कुरालाई समावेश गर्नेछौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मेरो निवेदन छ।
एकचोटि सरकारको प्रमुखको हैसियतले म तपाईँहरूका बिचमा उपस्थित भएको छु, मलाई विश्वास गरिदिनुहोस्। हाउसले निर्णय प्रक्रिया अगाडि बढाइसकेपछि लगतै त्यसपछि तपाईँहरूसँग बसेर यसको समाधान खोज्ने सन्दर्भमा म आफै लाग्नेछु, मेरै प्रयत्नमा त्यो हुनेछ र एउटा समिति बनाएर यो सबै प्रक्रियाको टुङ्गो गर्नेछौँ र त्यो टुङ्गो लगाउनेछौँ भन्ने म यहाँहरू सबै साथीभाइहरूलाई, विशेष गरी चौधरी दाजुभाइ, राणा दाजुभाइ, सबै थारू समुदायलाई मेरो विनम्रताका साथ आग्रह छ, यो धर्ना कार्यक्रमलाई अगाडि नबढाइकन यहीँ आजको लागि स्थगित गरिदिनु भनी म विनम्र यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र यति नै मैले आफ्ना भनाइहरू यहाँहरूका बिचमा राखेँ र यो मेरो प्रतिबद्धता हो। यसलाई संविधानत, कानुनत, हाम्रो समावेशी सिद्धान्तका आधारमा यसको सम्बोधन गर्ने कुरामा म प्रतिबद्ध छु। यो कुरा मैले यहाँहरूका बिचमा राखेँ। धन्यवाद, नमस्कार।